दरबार जस्तै घर भए नि के काम लाग्यो चन्द्रिका, दरबार जस्तै घर भए नि के काम लाग्यो चन्द्रिका, छोरी गइन् अस्ट्रेलिया छोरो अमेरिका, छोरी गइन् अस्ट्रेलिया छोरो अमेरिका, जति जति धेरै पढ्यो उति उति टाढा, माया मात्रै भो गाढा। यो चाहिँ सत्यकथा भन्ने गीत हो। यो चाहिँ मैले 2-4 वर्ष अगाडि निकालेको थिएँ। हाम्रै नै हो क्यासेटमा गीत निकाल्ने, म नै हो। मेरो माझी दाइ पोखरा यो जुम्ला कालीकोटको भन्ने गीतसम्म, झल्को लालीकोटसम्म हामीले क्यासेटमा गीत पठाउँथ्यौँ बिहान बिहान त्यो कभरमा सही गरेर। त्यसपछि सिडीमा आयो, सिडी पछि पेन ड्राइभ आयो, पेन ड्राइभ पछि मेमोरी कार्डहरू आउँदै आएर अहिले डिजिटल, अहिले पेन ड्राइभ सिडी केही पनि छैन, अहिले युट्युब छ। युट्युब पनि अब बिस्तारै गरेर टिकटकमा आउनु थाल्यो, छोटो छोटो हेर्ने। त्यही मानिसको चाहना समय सबै परिवर्तनशील हुँदो रहेछ, परिवर्तन हुँदो रहेछ। त्यसैले गर्दा हिजो र आजमा फरक छ। हामीले मै मान्छे त्यही मान्छे हुँ जुन माझी दाइ पोखरादेखि लिएर हङकङ आइडल गीतको चाहिँ ल है यो गीत चाहिँ जाँदा आउँदा पुरै बजाइदिनुहोस् भनेर नाइट बसमा दिनलाई हामी गङ्गबुको बस पार्कमा जान्थ्यौँ। गएर म जस्तै कलाकार सबै विमल छेत्री, विष्णु खत्री, हामी सबै जान्थ्यौँ, राजु परियार। ल यो चाहिँ तपाईँ पूर्व जाने बस, तपाईँ उहाँ काकडभिट्टासम्म बजाउनुहोस् है, फ्रीमा दिन्थ्यो त्यहाँ क्यासेट। पश्चिम जानेलाई तपाईँ महेन्द्रनगर जाने, कहाँ जाने, रुकुम जाने, रोल्पा जाने, सबैलाई हामी यति क्यासेट लगेर बसलाई दिन्थ्यौँ, ड्राइभरलाई दिएर उहाँहरूले बसमा बजाउँदै जानुहुन्थ्यो। आउँदाखेरि प्रतिक्रिया थाहा भइहाल्थ्यो। अनि भोलिबाट त अर्डर आउनु धौलागिरी क्यासेट सेन्टरमा, म्युजिक नेपालमा, रञ्जना क्यासेट सेन्टरमा, ल कहाँबाट निकालेछ। अनि उहाँ कहाँ कहाँबाट चाहिँ जिल्ला जिल्लाबाट चाहिँ फोन हुन्थ्यो त्यतिखेर, फोनबाट, यतिखेर फेसबुक थिएन। ल यो क्यासेट चाहिँ मिलन लामाले निकाल्नु, माझी दा चाहिँ यति हजार पठाइदिनु, यति कार्टुन पठाइदिनु भनेर अर्डर आउँथ्यो र मजा पनि आउँथ्यो त्यो दिन सम्झिँदा। म एकचोटि गएर महेन्द्रनगर कार्यक्रममा जाँदा बिखर्ची भएको छु, मेरो पर्स हराएर पैसै थिएन, कार्यक्रम पनि क्यान्सल भयो झरी परेर। अनि आयोजकले पनि भने जस्तो पैसा पनि दिनु नसक्ने, अब म भर्खर चल्न थालेको थिएँ, मेरो ठुलो डिमान्ड पनि थिएन। त्यतिखेर बसमै गएँ महेन्द्रनगर। आउने बेलामा पैसा बेखर्ची भयो। अब उहाँले पनि दिइसक्नु भयो, बिदा गरिसक्नु भएको थियो, आयोजकले पनि निश्चित रकम, त्यही पैसा पनि झमझममा हरायो, कहाँ हरायो थाहा भएन। अनि त्यहाँ नवरत्न क्यासेट सेन्टर सायद नवरत्न होला, अहिले बिर्सन गयो। अनि यसो आइडियालाई क्यासेट सेन्टरमा गएर माग्नु पऱ्यो, यहाँ त हामीलाई चिन्छन् गएको। अनि ओ मिलन सर बसौँ चिया खाउँ यस्तो गऱ्यो। अनि उहाँले तुरुन्तै फोन गरेर धौलागिरीमा तपाईँ के अरे कालिन्चोकमा तपाईँको कलाकार यहाँ आउनु भएको छ, हाम्रो मिलन जिल्ला बिखर्ची भयो, पैसा दिउँ होला, दिनु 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 भनेर उहाँबाट दिनेश खड्काले फोन गरिदिनु भयो। अनि फोन भएपछि त्यहीँबाट मैले 10,000 रुपियाँ लिएर आएर म आनन्दले आउनु। ती दिनहरू पनि थिए। अब त कहाँ माग्नु जाने, टिकटकमा पैसा माग्ने कुरो भएन, युट्युबमा माग्ने कुरो भएन, माग्ने त कहिले पाउने कता आउने। अब त्यसरी क्यासेट दोकानहरू सबै बन्द भएर अहिले त ब्युटी पार्लर खोलेछ, कोही पान दोकान खोलेछ है। एउटा कुराले एउटा कुरो धकेल्दो रहेछ कि, जस्तै गाउँमा बिजुली लाइन टाँगियो भने गाउँको त्यो चौताराहरू मासिन्छ नि, त्यस्तै चौताराहरू धेरै मासिए, अहिले दुःख पनि लाग्छ होइन। त्यो दिनहरू धेरै रमाइलो थियो। हाम्रो त्यो क्यासेटमा आउने फोटोलाई विद्यार्थीले किताबमा काटेर चट्ट राख्थे, आफू सुत्ने सिरानीमाथि भित्तामा टाँस्थे। त्यो दिनहरू पनि याद छ मलाई, रमाइलो हो।
अधिकांश कलाकारहरू तपाईँको त पहिलो गीतबाटै तपाईँ चिनिँदै चिनिँदै जानुभयो, तपाईँलाई त्यो समस्या परेन होला होइन परिचयको हिसाबले।
हजुर।
तर पहिलो गीत कृष्णभीरमा जाम गीत रेकर्ड गरेर बजारमा पठाउनको लागि कम्पनी धाउने बाध्यता चाहिँ कतिको?
ओहो हो सर, एकदम इन्ट्रेस्टिङ कुरो सम्झाउनु भयो यार। म कृष्णभीरमा जाम क्यासेट निकालेर लिएर जाँदाखेरि अब मान्छे पनि नतोकौँ, कम्पनी पनि नभनौँ, मैले मेरो गीत सुनिदिनुहोस् भन्नमा पनि म धेरै पटक गएँ। अनि उहाँहरूलाई सुन्ने फुर्सद पनि थिएन, त्यति व्यस्त थियो उहाँ। क्यासेट सेन्टर खुब चलेको क्यासेट सेन्टर हो। अनि उहाँले अनि पछि अनि काजी सरले, म नामै भनौँ काजीमान श्रेष्ठ, अनि उमेर पनि मिल्ने, मलाई मिलनजी भन्नु। अनि ल तपाईँ मान्छे हेर्दा ह्यान्डसम हुनु, तपाईँले राम्रो मान्छे राम्रै गीत गाउनुभयो होला भन्नुभयो। अनि ल इन्द्र ल सुन्थ्यो गीत भनेर भाइलाई हराउनु भयो। इन्द्रजी चाहिँ म्यानेजर हुनुहुन्थ्यो, राम्रो उहाँ चाहिँ भाइ नै उहाँहरू, भाइ खलकले चलाउनु भएको धौलागिरी क्यासेट सेन्टर। इन्द्रजी दाइ गीत चल्छ कर, अनि उहाँहरू बागलुङी भाषा बोल्ने है, चल्छ कहाँ चल्छ, पिर नमान्दा बुढो हामी चलाउँला। त्यहाँबाट विज्ञान भन्ने कान्छो भाइ हुनुहुन्थ्यो, तिनै भाइ मिलेर त्यो गीत निकालिदिनु भयो, चलाइदिनु भयो। अनि पछि त उहाँले अब गीत अन्त दिने होइन बुढा, अर्को गीत बनाउनु त भनेर अनि हङकङ आइडिया भने गीत सुनाएको ल तुरुन्तै भनेर खर्च पानी उहाँहरूले बनाइदिनु भयो त। पछि त सबै उहाँहरूले कम्पनीले गर्न थाल्नुभयो। त्यो सुरुको दिनमा चाहिँ मलाई केही दिन दुःख पनि लाग्यो। म दुई चारवटा क्यासेट सेन्टर पनि गएँ, त्यो बेलाको अरू क्यासेट सेन्टर पनि गएको थिएँ म, नभनौँ कस्तो पनि सुन्ने फुर्सद थिएन मान्छेलाई, अब सबैको क्यासेट सेन्टर चलाएको थियो अनि व्यस्त पनि भएर होला फेरि म नचलेको मान्छे, नौलो अनुहार देख्दाखेरि अनुहार हेरेर ज्यान हेरेर चाहिँ मलाई फेरि पत्याउने, ओहो राम्रो ह्यान्डसम मान्छे, तपाईँ आफै खेल्नुहोस् भिडियो पनि भन्न भ्याए साथीहरूले। अनि बनाएर गीत बनाएर लगिदिएपछि पत्याएर चलेपछि गीत त अर्डर आउनु थाल्यो। यहाँ चाहिँ डायमन्ड भिडियो भन्ने थियो, भिडियो सेन्टर भन्ने थियो नानघाटमा, हाम्रो एकजना साथीको नाम उहाँको भुलेँ अहिले मलाई, उहाँले पनि धेरै सपोर्ट गर्नु, उहाँले यहाँ फोन ए हाम्रो गाउँले कलाकार उहाँको गीत हामी बेचिदिन्छौँ भनेर उहाँले प्रशान्ति क्यासेट सेन्टर पनि के भन्ने थियो अर्को त्यहाँ, उहाँहरूले यहाँबाट फोर्स फोर्स सोर्स फोर्स लगाइदिनु भयो। ओहो म त अनि त्यो काठमाडौँबाट गीत रेकर्ड गरेर आएपछि मेरो काम के हो भने सिनर्जी एफएम धाउने, कालिका एफएम धाउने, विजय एफएम धाउने, अनि डायमन्ड भिडियोमा सेन्टरमा गीत क्यासेटमा ढकरक्क बस्ने, सबैले त्यहाँ क्यासेट उहाँको गीत हो भनेर लाने। ओहो चिन्नेले त फोटो हेरेर चिन्दै के अरे, त्यो रमाइलो दिनहरू थियो तुलमानजी, वास्तवमा राम्रो थियो। त 12 वर्ष जति मैले सौरामा कार्यक्रम चलाइसकेको थिएँ। एक दिन हो र फेरि झरी बादल बिदा छुट्टी भन्न नपाइने, टुरिस्टहरूको त बिदा हुन्न नि, हरेक दिन सातै दिन घुम्न आउने उहाँहरू, सातै दिन साथीहरूले तपाईँले कार्यक्रम गर्नुपर्छ भनेर मलाई होटल होटलबाट गाइडहरू ल्याउनुहुन्थ्यो। अनि सातै दिन कार्यक्रम चलाउँदा तक मलाई त्यो बेलामा आउने साथीहरूले त चिन्नुभयो त्यहाँ कार्यक्रम हेर्नेले, तर यसरी राष्ट्रव्यापी रूपमा चिन्नु भएको थिएन, सौरा आउनेले मात्रै चिन्ने त हो। अनि त्यसपछि मलाई यस्तो कृष्णभीरको जाम निकालेपछि त ओहो मेरो चर्चा त अर्कै भइगयो नि। त्यसपछि अनि म निरन्तर चाहिँ अब सौराको लागि जुन योगदान दिनु थियो दिइहालेँ। माया त सौराको जति माया त अहिलेसम्म मलाई मेरो जन्मभूमि मोहनाको पनि छैन, त्यति माया लाग्छ मलाई। त्यो मेरो सङ्गीतको पाठशाला हो।
सुरुको गीत रेकर्ड गर्दा रेकर्ड नहुँदाखेरिको उत्सुकता, रेकर्ड गरिसकेपछिको अर्को उत्सुकता, अनि कम्पनीले बजारमा फालिसके पछाडिको चाहिँ अर्को खुसियाली भनौँ न, त्यो
हजुर। अह त्यो सिलसिलाबद्ध छ। सुरुको दिन सिनर्जी एफएमबाट मेरो गीत बज्ने भयो आज भने मनोज घिमिरेजी र मनोज पन्तजी भन्ने चिनिएको साथीहरू थिए। मनोज घिमिरेजीले मिलनजी अब तपाईँको बिहान 10 बजे गीत बज्छ है तपाईँको भनेपछि सुरुमै बज्छ तपाईँको भने स्थानीय प्रतिभा भन्ने एउटा कार्यक्रम थियो। अनि मैले साथी भाइ सबैलाई बोलाएर रेडियो थियो घरमा, रेडियो फेरि राम्रो नटिप्ने क्या, एरियल भाँचिएको थियो, त्यो एरियलमा तार तामाको तार बाँधेर लगेर माथि छानामा राखेर अनि क्लिन आउने भएर जता रेडियो आउँछ फ्रिक्वेन्सी त्यतै ताकेर रेडियो आउने भएर कुरेर बसेको दिन त कहिले बिर्सेन। अनि मेरो गीत बजेको दिन जुरुक्क उफेर नाच्न खोजेको यो टाउको माथि पालीमा ठोकेको पनि याद छ मलाई। त्यति उत्साह के त्यो उत्साहको त तपाईँको त्यति खुसी त म सायदै जीवनमा पहिलो पटक भएँ होला। मेरो जीवन मैले अन्तर्वार्तामा भनेको छु, पहिलो पटक रेडियोमा गीत बज्दाको दिन जति खुसी म कहिले पनि भइनँ। पहिलो पटक जन्मदिन आमा बितेको दिन म त्यति दुःखी कहिले पनि भइनँ। यो दुईवटा कुरोहरू मैले हरेक मिडियामा धेरै ठाउँमा भनेको पनि छु।
लगानी चाहिँ कसरी जो गर्नुभयो त्यो बेलामा?
लगानी त्यतिखेर दिपक गुरुङजी, टिका गुरुङजी भन्ने मेरो नातेदार हुनुहुन्थ्यो। दिपक गुरुङ मेरो मित भाइ काउसोतीको हुनुहुन्छ, आजभोलि भेटघाट अहिले पातलो भएको छ। अनि टिका गुरुङ भन्ने मेरो ज्वाइँ पर्ने, उहाँहरूले सहयोग गरिदिएको मैले बिर्सनु हुँदैन। गणेश लामा, गङ्गु लामा भन्ने भाइहरू हुनुहुन्थ्यो, सबैजना साथीहरूले मलाई सहयोग गरिदिनु भएको। त्यतिखेर खर्च पानी उहाँ 30,000 रुपियाँ जति लाग्थ्यो रेकर्ड गर्न त्यतिखेर। उहाँहरूले गीत रेकर्ड गरिदिनु भयो, एल्बम त धौलागिरी क्यासेटले निकालिदिनु भयो।
त्यो बेलाको अहिलेको तुलना गर्दाखेरि चाहिँ लगानीको हिसाबले, प्रचार प्रसारको हिसाबले अथवा तपाईँको फाइदाको नाफाको हिसाबले चाहिँ कतिको?
होइन, लगानी त्यो बेला पर्दै पर्थेन, कम्पनीले गर्थ्यो। एउटा दुइटा त्यो रेडियोमा के टेलिभिजन थियो, देउराली भन्ने कार्यक्रम चल्थ्यो, बिहान इमेजबाट लोकगीत गीत भन्ने कार्यक्रम आउँथ्यो, प्रोमो मात्रै बज्थ्यो, त्यसमा बजाएपछि पुग्ने थियो। अनि प्रचार प्रसार भनेकै बसमा बजेको लामो लामो यात्राको दूरीको बसमा गीत घन घन अहिले त्यस्तो सुनिँदैन। अनि एफएमहरू फेरि यसरी खुले कि त्यो 46 सालको आन्दोलनपछि चाहिँ मिडियाको धेरै विकास भएको अवस्था, गाउँ गाउँमा टोल टोलमा रेडियोहरू खुल्न थाले। खुलेपछि त्यो रेडियोहरूले गीत खोजी खोजी बजाउने बेलामा हाम्रो गीतहरू पऱ्यो कि त्यही बेलामा राइट टाइममा हामीहरूको इन्ट्री भएछ। अनि मेरो गीत लगायत धेरै कलाकार गीत बज्यो। त्यतिखेरको रेडियोहरूलाई पनि म धेरै जस दिन चाहन्छु, धेरै म बिर्सन सक्दिनँ।
तपाईँ गीत सङ्गीत आउँदाखेरि लगभग बिमाकुमारी दुराहरू चलिसकेका थिए।
उहाँहरू चलिसक्नु भएको, उहाँहरू स्थापित बिमाकुमारी दुरा, पुरुषोत्तम न्यौपाने, भगवान भण्डारी, बद्री पङ्गेनी, राजु परियार, उहाँहरू मभन्दा शिला आलेहरू उहाँहरू चलिसक्नु भएको थियो। मैले गीत निकालेपछि पनि मेरो जिल्लामा कार्यक्रमहरू गर्दा म त चितवनको कलाकार भइसकेको थिएँ, मलाई सबैले समन्वय गर्नुहुन्थ्यो, बाबु तपाईँले राजु परियारलाई बोलाइदिनु पऱ्यो, कुन कुन कलाकारलाई, बद्री पङ्गेनीलाई बोलाउनु पऱ्यो। उहाँहरूले एक दिन तिनवटा कार्यक्रम गरेको नि याद छ मलाई, राजु परियार, बद्री पङ्गेनी, शिला आले तिनजना भएर आउनुभएको थियो। हाम्रो यहाँ चितवन जिल्लाभित्र 3वटा प्रोग्राम भ्याउनु भएको थियो, त्यस्तो क्रेज थियो त्यतिखेर उहाँहरूको। उहाँहरू पहिले चलिसक्नु भएको।
अनि मैले गरेको आउँदा चाहिँ मेरो गीत त्यति नजम्ने, अनि दोहोरी पनि त्यति साह्रै आउँथेन। अनि उहाँहरूको सङ्गत गर्दा गर्दै अनि दोहोरी साँझमा जाँदा जाँदा मैले दोहोरी पनि गाउन सिकेँ। पछि त मेरो माझी दाइ पोखरा हङकङ आइडीलाई आएपछि त उहाँहरूको सरह नै, उहाँहरूभन्दा माथि त म कहिले पनि हुन सकिनँ, उहाँहरू अझै पनि माथि हुनुहुन्छ। तर उहाँहरू सरहै मेरो पनि डिमान्ड हुन थाल्यो, मलाई पनि माग हुन थाल्यो है। अनि धेरै उहाँ सँगसँगै सहकार्य गर्दै मञ्चहरूमा हिँडिरहेको छ अहिलेसम्म। माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ, माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। पूर्वाञ्चलतिर हाम्रो लोकगीत त्यो चल्दैन, ताप्लेजुङतिर सङ्खुवासभातिर म अझै गएको छैन। बरु हाम्रो क्षेत्रमा अलिक धेरै जिल्ला जाने कलाकारमा बद्री पङ्गेनजी पर्नुहुन्छ कि उहाँ अलिक पूर्वतिर जानुहुन्छ। अनि म चाहिँ धेरै विदेश गएँ क्या, सायद विदेश चाहिँ मै धेरै गएँ होला। मेरो चाहिँ गीत पनि त्यस्तै खाले भयो, हङकङ आइडीले लाउरेहरूलाई मनपर्ने, अनि माझी दाइ पोखरा पोखरेलीहरू बागलुङ पर्वतका मान्छे नै हो धेरै विदेश जाने म्याग्दीतिरका, उहाँहरूको पहिलो चोइस भयो। म धेरै विदेश गएँ। त्यो बेलामा देश खास घुम्न पाइएन, तर घुम्न त मैले पनि घुमेँ। आज 77 जिल्ला भयो भनेपछि त 60-65 त गएको छु म,
विदेश जाँदाको अलिकति सम्झना लायक याद केही छ?
धेरै छ।
सुरुमा कुन देश जानुभयो?
सुरुमा पहिलोपटक म कतार गएको थिएँ 2001मा हो कि 2मा हो, यो हङकङ आइडीले भन्ने गीत निक्लेको थियो, माझी दाइ निस्केको थिएन त्यतिखेर। याद छ साथीहरूको, आयोजकहरूको, काम गर्ने साथीहरूको तलब जम्मा 10,000 नेपाली हुन्थ्यो। त्यतिखेर भर्खर निस्केको थियो नोकियाको त्यो फोन, यो रङ्गिन बटन भएको, त्यसको 10,000 पर्थ्यो।
र
याद छ एकजना दाजुको नाम म भन्न अहिले बिर्सेँ मैले उहाँको नाम पनि, के नाम, तामाङ हुनुहुन्थ्यो, हाम्रो धादिङको तामाङ, नाम बिर्सेँ मैले। उहाँ एकदम मेरो गीतको फ्यान रहेछ। उहाँले बाबु मेरो तलब पनि 10,000 हो, मेरो भाइलाई 10,000को मोबाइल गिफ्ट लिएर आएको छु भन्दा मलाई दिँदा पनि हात थरथर कामेर के बिचरो अब कलाकार भनेर हो, नर्भस भएर के। त्यो दिन I never forget, कहिले पनि बिर्सनु सक्दिनँ। कतार मेरो पनि पहिलो यात्रा विदेश भने गएकै थिइनँ, कार्यक्रम गर्न चाहिँ है। विदेश त म त्योभन्दा पहिला म यता हङकङ ब्याङ्कक चाहिँ गएको थिएँ, हङकङ गएको थिइनँ, यो ब्याङ्कक र हजुरको ढाका गएको थिएँ। अनि त्यो दिनहरू बिर्सनु सक्दिनँ। त्यो बेलामा एक सो भनेर हामीले त्यो दोहा सिनेमा हल भन्ने थियो कतारमा, एक सो भनेर पसेको हामीले 3 सो गरेर निस्किनु पर्यो। जनताले दर्शकले घेरेर बाहिर निस्किनै नदिएको, आयोजकले भित्रै चाहिँ त्यो तपाईँको चाहिँ खाना त पाइएन, त्यो समोसाहरू यस्तोहरू ल्याएर खुवाउँदै कार्यक्रम गराउँदै, खुवाउँदै कार्यक्रम गराउँदै, त्यस्तो क्रेज थियो। अहिले त्यहीँ कलाकार गर्दा मान्छे हुँदैन रे भन्ने सुन्न पनि आएको छ। अब समय समय माग होला होइन, त्यस्तो दिनहरू थियो। त्यो दिनहरू बिर्सिँदैन म। त्यो तिनचोटि तिनवटा सो गरेको पनि बिर्सिन्न, बाहिर निस्किन नदिएको त्यो एउटा। र अनि 10,000को तलब हुनेले 10,000को गिफ्ट ल्याएर दिएको पनि म कहिल्यै बिर्सन्न। आँखा देख्ने भए पनि साँच्चै भा थियो अन्धा, हामीलाई त मोटर ठुलो सिंह दरबार भन्दा, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। मलाई चर्चित बनाउने गीत त माझी दाइ पोखरा नै हो है। अब माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ, माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। लोक भनेको जमात, मानिस, झुन्ड, अब समूह। लोकको प्रिय नै लोकप्रिय हो। त्यसैले प्रिय त त्यो मान्छे हुन्छ जसले राम्रो काम मात्रै गर्छ, असल काम मात्रै गर्छ, हितकारी काम मात्रै गर्छ। चर्चित त जे गरे पनि चर्चित हुन्छ, नराम्रो काम गरे पनि चर्चित हुन्छ होइन। अहिले मिडियामा विभिन्न कुराहरू चर्चामा आइरहेछ होइन, राम्रो पनि आछ नराम्रो पनि आछ। त्यो चर्चित गायक त हुन सकिन्छ, राम्रो गीत गाएर पनि नराम्रो गीत गाएर पनि, तर लोकप्रिय हुन चाहिँ राम्रै गीत गाउनुपर्छ। हुन्छ हुन्छ भन्दा भन्दै यति त म धाइन, कहिले पनि बैगुनीको मन पेटै पाइन, लालु पाते फुल छैन रुख मात्रै है, बेसारेको मन छैन मुख मात्रै। लोक भन्नाले मैले कसरी हेर्छु भने हाम्रो नेपाली समाज हामीले लोक गायक राष्ट्रिय कलाकार भन्छौँ, हाम्रो भाषा बुझ्नेको लागि मात्रै राष्ट्रिय कलाकार हो। नेपालभित्रै यस्तो ठाउँहरू, यस्तो जिल्लाहरू छ, यस्तो गाउँहरू छ कि जहाँ नेपाली भाषा अझै पनि बुझिँदैन, नेपाली गीत सङ्गीत नै सुनिँदैन। त्यो ठाउँ पनि ती मान्छेहरूको पनि हातमा त नेपाली नागरिकता छ, तिनी त्यो नागरिकताको हिसाबले उहाँहरू पनि नेपाली हुनुहुन्छ, उहाँहरूको पनि प्रिय हुन पाए भन्ने लाग्छ। त्यही मैले आजभोलि भेगीय गीतहरू धेरै गाउँछु, थारु गीतहरू, चेपाङ गीतहरू, गुरुङ गीतहरू, मधेसको भोजपुरी गीतहरू, मैथिली गीतहरू। अहिले म मधेसको त्यो निर्गुण भन्ने गीतहरूको तयारीमा छु। म निर्गुण भन्ने मधेस तराईमा भित्रभित्र बस्तीमा हाम्रो लोकगीत भने जस्तै उहाँहरूको निर्गुण भन्छ। यतातिर लोभ जाग्न थालेको छ आजभोलि।